जापानमा रहेको डगवुड कम्युनिटीको पहलमा भिसा अन्तर्गत प्रवेशाज्ञा पाएका नेपालीहरू नयाँ वर्ष 2079 सँगै जापान प्रवेश गरेका छन्। लामो समयको प्रतीक्षापछि जापान प्रवेश गरेका नेपालीहरूलाई जापानमा रहेको गैर सरकारी संस्था उषा जापानले उपहारसहित स्वागत गरेको छ। प्रस्तुत छ प्रकाश आचार्यको सहयोगमा तयार पारिएको यो रिपोर्ट जस्ताको तस्तै।
नमस्ते उज्जवलजी, के छ हालखबर?
नमस्ते।
ल भन्नुहोस्, आज कस्तो लागिरहेछ?
ठिक छ सन्ची। एकदमै खुसी लागिरहेछ। भर्खरै हामी ओसाका एयरपोर्टमा आइपुग्यौँ। धेरै पहिलो पटक।
तपाईँको जापान यो पहिलो पटक होइन? पहिलो तपाईँ विदेशमा कहिले जानुभएको थिएन?
छैन, धेरै धेरै प्रतीक्षापछि बल्ल आज जापानमा प्रवेश भयो। एकदमै खुसी लागिरहेछ। सोचे भन्दा चाहिँ साँच्चीकै राम्रो रहेछ जापान।
ओके, ल मेहनत गर्नु होला है। तपाईँको जीवन, तपाईँको भविष्य फलोस् फुलोस्, उत्तरोत्तर प्रगतिको कामना है त।
हस्, धन्यवाद सन्ची।
हो ल सर, ल भन्नुहोस् के छ?
नमस्ते सेन्सेई, ठिक छ?
नमस्ते, कस्तो लागिरहेछ?
रमाइलो लागिरहेछ। नयाँ पहिलोपटक वैदेशिक यात्रा गर्दैछु। जापान एकदमै राम्रो रहेछ है। अहिले जापानको चाहिँ एयरपोर्टतिर चाहिँ एसआरसी मान्छेहरू देखिरहन्, मजाले घुम्न पाइरहेछ। रमाइलो ठाउँ रहेछ, यात्रा रमाइलो रह्यो।
ओके, ल धन्यवाद, बेस्ट अफ लक है।
हस्।
ओके भोजबहादुर सान, ओके भोजबहादुर सान नमस्ते।
हजुर सर, नमस्कार।
कसरी आउनुभयो? गाह्रो त भएन बिचमा बाटोमा?
नै गाह्रो त्यस्तो केही भएन। जस्तो घरबाट एयरपोर्टबाट, काठमाडौँ एयरपोर्टबाट हिँड्दाखेरि जस्तो कसरी जाने होला, के गर्नु होला, केही समस्याहरू आउने होला नि कि भन्ने चिन्ता लागिरहेको थियो। तर बाटोमा आउँदा एकदम सहज तरिकाले आउन पाएँ। अनि आउँदा बित्तिकैमा हजुर यहाँ भेट्न पाउँदा झन् एकदम खुसीले एकदम खुसी भएर एकदम राम्रो लाग्यो झन्।
ए है, ल धन्यवाद, ल ल गम्बत्ते कुदासाई ने है। नमस्ते कल्पना सान, के छ हालखबर?
नमस्ते सर। ठिकै छ सर।
सन्चै हुनुहुन्छ? दुःख पाउनुभयो बाटोमा?
हजुर, छैन त्यस्तो, मेरो विदेशकै यात्रा पहिलो भए पनि कुनै प्रब्लम बिना हामी चाहिँ जापान आइपुगेका छौँ। तपाईँहरूको सही गाइडेन्सको कारणले गर्दाखेरि बाटोमा कुनै प्रब्लम भएन।
ओके, कस्तो लागिरहेछ त? कतिको एक्साइटेड हुनुहुन्छ?
अहिले एकदम एक्साइटेड नै छ।
है, अब यसपछि के छ प्लान?
अब यस पछाडि चाहिँ बिस्तारै क्वारेन्टाइन जाने, त्यस पछाडि क्वारेन्टाइनको अवधि सकेर ट्रेनिङ, अनि त्यस पछाडि काम स्टार्ट गर्ने।
हस् त ल, बेस्ट अफ लक है।
हस्, thank you sir.
नमस्ते कमलजी, नमस्ते।
नमस्ते सर।
खै त तपाईँको लगेज?
सर, मेरो लगेज चाहिँ मिसप्लेस कतै भएछ, त्यहाँ मैले पुरा त्यो प्रोसेस गरेको छु। उहाँहरूले सुरक्षित रूपमा भोलि हामी बस्ने ठाउँ भोलि या पर्सितिरमा उहीँ पुऱ्याइदिन्छु भनेर भन्नुभएको छ।
पुऱ्याइदिन्छु भनेको छ। ल ठिक छ, होइन न चिन्ता नगर्नुहोस्, हुन्छ।
हजुर सर, त्यस्तो टेन्सन छैन।
फ्लाइटमा लगेज मिस हुने काम हुन्छ। ओके, कस्तो लागिरहेछ त आज?
एकदम धेरै एक्साइटमेन्ट छ, एकदम खुसी छ।
हो,
आज हामी चाहिँ अब कोबेको सानोमिया जाँदैछौँ होटल क्वारेन्टाइनको लागि। त्यहाँ 3 दिन बसेर त्यस पछाडि चाहिँ हामी हाम्रो ट्रेनिङको लागि कोरोना नेगेटिभ भयो भने हामी चाहिँ आफ्नो ट्रेनिङको लागि जान सक्छौँ हुन्छौँ भन्ने हामीलाई आशा छ। एकदम खुसी छु सर।
ओके ओके, ल बेस्ट अफ लक है त।
Thank you.
High लक्ष्मणजी नमस्ते, कस्तो लागिरहेछ त?
हजुर नमस्ते सर। एकदम रमाइलो लागिरहेछ सर। अब हामीले सम्पूर्ण आवश्यक पर्ने डकुमेन्टहरू पहिले नै तयारी गरेर जापान आएको कारणले गर्दा हामीलाई बाटोमा कुनै पनि समस्या भएन र यहाँको चाहिँ नि टेक्नोलोजीले गर्दाखेरि एकदमै छिटो फास्ट ट्र्याकमा हामी बाहिर निस्किएका छौँ र चाहिँ अब हामी 3 दिनको क्वारेन्टिनको लागि होटलमा गएर त्यसपछि कोरोना नेगेटिभ आएपछि कम्पनीको वासस्थानतर्फ लाग्नेछौँ।
हजुर भएन, हजुर हस् त ल, धन्यवाद, बेस्ट अफ लक है त।
हस्।
हामी अहिले कोबेको ब्युटिफुल सहर। Okay, oh welcome to Japan. Usha जापानले उहाँहरूलाई स्वागत गर्नलाई यसरी ब्यानर बनाएर वेट गर्नुभएको रहेछ। ए कनिचिवा। हाई देवा, तपाईँहरू सबैजनालाई जापानमा स्वागत छ। हाई, यात्तो खिमास्ता ने। सके नि, welcome to Japan. छोडिदिनु न, राख्नु न। हाई, जाここに皆様立っていただいて写真撮りますので、はい。
आज यो यस्तो खुसीको दिन आएको छ कि लामो समयको प्रतीक्षा पश्चात यसरी सान्नुमियाको कोबेको जापानको सेन्टर कोबेको सान्नुमियामा हाम्रो एसएसडब्लु मार्फत उपस्थित हुनुभएका सम्पूर्ण सबैजनालाई welcome to Japan. जापानमा तपाईँहरूलाई स्वागत छ। र फेसबुक लाइभ हेरिरहनु भएको तपाईँ सबैजनालाई स्वागत छ र हेरिरहनु भएको धेरै धेरै धन्यवाद छ। यसरी उहाँहरूलाई आज स्वागत गर्न पाउँदाखेरि हामी अत्यन्तै खुसी भएका छौँ। はい、じゃあ、少し一言小野先生から、皆さんに、歓迎の言葉でですね、一言お願いいたします。今、ライブ配信してまして、世界中で、見ていただいております。
Everybody, we are waiting for you a long time. 英語でなくていいね。はい、ようこそ日本へいらっしゃいました。We are very glad. ね、very glad. はい、以上です。
ありがとうございます。はい。では、अब सबै तपाईँहरूको अनुहारबाट पनि है हामीसँग welcome to Japan भन्नुहोस्।
ようこそ日本へ。ようこそ日本へ。
田先生。
はい、ようこそ、Welcome。ナマステ。
हाम्रो विजय सर।
सबैलाई आज जापान प्रवेश गर्नुभएको छ। लामो प्रतीक्षापछि धैर्यता, लगनशीलताले तपाईँहरूलाई जापानसम्म डोराएको छ। तपाईँलाई हार्दिक बधाई अनि शुभकामना पनि। Welcome to Japan सबैजनालाई।
क्या अब तपाईँहरूले क्रमैसँग आफ्नो तपाईँहरूलाई कस्तो लागेको छ थोरै आफ्नो मन्तव्य।
जापान आइपुग्दा चाहिँ होइन, जापान आइपुग्दा चाहिँ मलाई अब बाटोमा चाहिँ जस्तो हजुरको सहयोगले गर्दा हाम्रो यात्रा चाहिँ एकदम सफलतापूर्वक सहज रह्यो। यहाँसम्म आइपुग्नको लागि हामी धेरै धेरै खुसी छौँ।
धन्यवाद। कस्तो लागिरहेको छ?
सर्वप्रथम मेरो नमस्कार, कोनिचिवा। मेरो सानो परिचय भन्नुपर्दा स्थायी ठेगाना पाल्पा नेपाल। हाल भर्खरै हामी कोबेको सानोमिया भन्ने सहरमा आइपुगेका छौँ। सर्वप्रथम म the good community Rewa Nepal हानामिजुकीलाई हृदयदेखि नै धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु। अत्यन्तै खुसी लागेको छ। धेरै लामो समयको धैर्यतापछि हामी यहाँ आइपुगेका छौँ। अब हामी केही दिन क्वारेन्टाइन बस्छौँ, त्यसपछि केही दिन हामी ट्रेनिङ गर्छौँ, त्यसपछि हामी आफ्नो कार्यस्थलतिर प्रस्थान गरेर काम सुचारू गर्ने योजनामा रहेका छौँ। फेरि पनि धन्यवाद आदरणीय सम्पूर्ण सेन्सेहरूलाई, उहाँहरूको सरसहयोगले हामी यहाँसम्म आउन सफल भएका छौँ। हामी जापानमा हाम्रो नेपालको नाम रहने गरी एकदम मेहनतका साथ काम गर्ने छौँ भन्ने विश्वास राखेको छु। फेरि पनि धन्यवाद।
हजुर, सबैलाई सर्वप्रथम सबैलाई नमस्कार। म एउटा मेरो परिचय, म भोजबहादुर ताम्राकार, नेपाल अर्घाखाँचीदेखि भर्खरै अहिले यहाँ जापानको कोबे सानमियामा भर्खरै म आइपुगेको छु। सर्वप्रथम त जापानमा अब आबद्धित the good कम्युनिटीको परिवार र नेपालमा आबद्ध हानामिजुकीको परिवार तथा बुटवलमा बिटा ट्रेनिङको परिवारलाई यहाँसम्म आउनको लागि मार्ग देखाउन सहयोग गर्नुभएका उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि म जापान यात्रा सुरु गर्नुभन्दा पहिला धेरै चिन्ताहरू लागेको थियो, बिचमा केही हुने हो कि, केही समस्याहरू आइपर्ने हो कि भन्ने चिन्ता लागेको थियो। तर आउँदा आउँदा एकदम सहज तरिकाले एकदम राम्रोसँग आइयो। अनि जापान आइपुगेपछि एकदम जापान एयरपोर्टमा, कान्साई एयरपोर्टमा एकदम टेक्नोलोजीको एकदम काम एकदम राम्रो पर्फर्मेन्सले गर्दाखेरि एकदम छिटो काम भएको कारणले एकदम सहज तरिकाले हामी जापानमा भित्रिन एकदम सजिलो भएको कारणले एकदम खुसी लागेको छ। एकदम उरेसिए देश नै।
嬉しいですね。
अरिगातो गोजाइमासु।
はい、कल्पना सर।
नमस्ते, म चाहिँ कल्पना लिम्बू। अनि आज चाहिँ अब लामो समय पछाडि जापानमा आगमन भएको छ हाम्रो पनि। हामीलाई वार्म welcome गर्नुहुने तपाईँहरू सबैलाई धेरै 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 धन्यवाद। अरिगातो गोजाइमासु। र हामीलाई हेल्प गर्नुहुने नेपालको इन्स्टिट्युट रेवा नेपाल, हानामिजुकी र the good community साथै हाम्रो कम्पनीको सम्पूर्ण मेम्बरहरूलाई धेरै धेरै धन्यवाद दिन्छु। Thank you.
नमस्ते, म लक्ष्मण सुवेदी, नेपालमा गुल्मीदेखि। आज हामी जापानको कोबे स्थित सानोमिया सहरमा सकुशल आइपुगेका छौँ र यस प्रक्रियामा अहोरात्र खटेर सपोर्ट गर्ने डगुड कम्युनिटी हानामिजुकी र रेवा नेपाल तथा बिटा ट्रेनिङ नेपाललाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी हाम्रो जापान आउने चाहिँ जुन प्रक्रिया छ त्यसको लागि टोकिया हस्पिटललाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आरिगातो गोजाइमासु।
नमस्ते, म चाहिँ उज्जवल बहादुर बोहरा। हामी चाहिँ धेरै लामो समयको प्रतीक्षापछि आज चाहिँ बल्ल जापानको कोबे सिटीमा आइपुगेका छौँ। यहाँ पुगेर आज एकदमै खुसी लागिरहेछ। सरहरूको साथ र सहयोगले आज हामी सपनाको देश भनेर जापानमा आइपुगेका छौँ। आज जापानमा आएपछि एकदमै खुसी लागिरहेछ। धन्यवाद।
सम्पूर्णलाई नमस्ते, मेरो नाम चाहिँ तिलक प्रसाद उपाध्याय। लामो समयको प्रतीक्षापछि चाहिँ हामी जापान प्रवेश गर्न पाउँदा अत्यन्तै खुसी लागेको छ र यो प्रक्रियामा सहयोग गर्नुहुने हानामिजुकी नेपाल, डगवुड कम्युनिटी, रेवा नेपाल र हामीलाई जापानमा welcome गर्नुहुने उषा जापान लगायत कम्पनी सेन्सिन खाई हामीको लागि चाहिँ धन्यवाद दिँदै अत्यन्तै खुसी छ। उरेसी देश, तत्तेमो उरेसी देश। धन्यवाद। आरिगातो गोजाइमासु।
अरिगातो गोजाइमासु। ए, धेरै धेरै धन्यवाद है। मैले यहाँनिर अलिकति थोरै उषा जापानलाई जोड्न चाहेँ। हामीसँग अघिदेखि नै मैले तपाईँहरूलाई देखाइरहेको उषा जापानद्वारा यो स्वागत कार्यक्रममा उषा जापान के हो त भन्दा जापानमा रहनुहुने, जापानमा आउनुहुने नेपालीहरूको लागि सहयोगको लागि, उहाँको समर्थनको लागि स्थापना गरिएको एनजिओ हो यो उषा जापान। र यो अहिले यसको मेन अध्यक्ष हुनुहुन्छ ओनो खाजु सेन्से। र हामीहरूले नेपालमा जापानमा आउने सम्पूर्ण नेपालीहरूलाई, विद्यार्थीहरू होइन, वर्किङ भिसामा आउने नेपालीहरू, सम्पूर्ण नेपालीहरूलाई उहाँहरूलाई अप्ठ्यारो पर्दाखेरि सहयोग गर्ने उद्देश्यले स्थापना गरिएको उषा जापानको अध्यक्ष हुनुहुन्छ उहाँ। सबै अहिले यहाँ उहाँ टिमहरू सबै उषा जापानको हुनुहुन्छ है। तपाईँहरूलाई धेरै धेरै धन्यवाद है। र तपाईँहरूलाई फेरि पनि स्वागत भन्दै आजलाई म फेसबुकबाट बिदा हुन चाहन्छु। यो फेसबुक लाइभ हेर्नुभएको तपाईँ सबैजनालाई धेरै धेरै धन्यवाद। र यो भिडियो यसपछि पनि रेकर्डेड मैले राखिरहनेछु र पछि हेर्नु साथीहरू सबै जसले हेर्नुहुन्छ उहाँहरूलाई पनि धन्यवाद दिँदै अब मैले हिजो पनि फेसबुक लाइभमा भनेअनुसार एसएसडब्ल्यू भिसा मार्फत जापानमा आउनको लागि गाह्रो छैन है। केही धैर्यता अथवा केही मेहनत गर्नुभयो भने अवश्य तपाईँको लक्ष्यले, तपाईँको उद्देश्य, तपाईँको सपना पुरा गर्नको लागि जापानमा आउन सकिन्छ भन्ने यो प्रमाण तपाईँहरूले देख्नुभयो। यसपछि पनि यदि केही कुरा मनमा लागेको कुराहरू, केही सोध्नुपर्ने कुराहरू छन् भने मलाई फेसबुक मेसेन्जर मार्फत प्रत्यक्ष सोध्न सक्नुहुनेछ। सबैलाई धेरै धेरै धन्यवाद। नमस्कार। सायोनारा।